नमस्कार साथीहरू, आज फेब्रुअरी 16 र आज नेप्सेमा फेरि गिरावट भएको छ र नेप्से बिन्दु 2662 पोइन्टमा पुगेको छ र पर्सेन्टेजमा हेर्दाखेरि 0.30%ले घटेको छ र 8.16 पोइन्टले घटेको छ। त्यस्तै आज इन्टरडे हेर्दाखेरि चाहिँ आज त्यस्तो राम्रो चाहिँ आज इन्टरडे चाहिँ देखेको छैन है त। यहाँ एउटा हाई चाहिँ बनाएको थियो, लगभग 2680 भन्दा चाहिँ माथि गएको थियो। त्यसपछि चाहिँ एउटा राम्रो गिरावट नै भएको थियो, तर त्यस्तो ठुलो पनि गिरावट भएन होइन। सिङ्गल डिजिटकै गिरावटमा चाहिँ आज नेप्से बन्द भएको छ र बिचमा हेर्दाखेरि लगभग 1 बजेतिर चाहिँ केही राम्रो वृद्धि हुन्छ कि जस्तो यहाँबाट लागेको थियो, तर त्यसपछि फेरि यहाँबाट गिरावट हुँदै नेप्से लगभग 2662 पोइन्टमा चाहिँ क्लोजिङ दिएको छ। त्यस्तै आज हेर्दाखेरि लगभग 86वटा कम्पनीको प्राइस बढेको छ भने 163वटा कम्पनीको प्राइस घटेको छ। त्यस्तै 9वटा कम्पनीको प्राइस अनचेन्ज रहेको छ। त्यस्तै टप गेनरमा हेर्दाखेरि चाहिँ आज बिएनएससी रहेको छ, यसमा चाहिँ 10% लागेको छ। त्यस्तै आरएसएमएल रहेको छ, यो रिलायन्स स्पिनिङ मिल्समा चाहिँ 300मा चाहिँ आज कारोबार भएको थियो र यसमा पनि आज सर्किट लागेको छ। त्यस्तै यो भयो साल्वा विकास ब्याङ्क, यो पनि आज सुरुवाती भयो आजको दिनमा र यसमा पनि आज सर्किट लागेको छ। त्यस्तै युएसएचएल, त्यस्तै जिएमएफबिएस रहेको छ। त्यस्तै टप लुजरमा हेर्दाखेरि चाहिँ आज केकेएचसी, एनएबिबिसी, त्यस्तै एमएफएलडी 85, त्यस्तै एएचपिसी, त्यस्तै टिपिसी रहेको छ। त्यस्तै टप टर्नओभरमा हेर्दाखेरि आज रिदी, एकेजेसिएल, एनजिपिएल, एसवाइपिएनएल, केकेएचसी रहेको छ। त्यस्तै टप ट्रान्जेक्सनमा हेर्दाखेरि आज एसवाइपिएनएल, रिदी, एकेजेसिएल, एसएआइएल र एनएचपिसी रहेको छ। र आजको भोल्युम हेर्दाखेरि चाहिँ आज लगभग 8 अर्ब जतिको भोल्युम चाहिँ आएको छ। र आजको दिनमा हेर्दाखेरि कुन सेक्टरले चाहिँ राम्रो पर्फर्म गर्यो भन्दाखेरि त्यस्तो राम्रो चाहिँ पर्फर्म कुनै पनि सेक्टरले गरेको छैन। तथापि फाइनेन्स, होटल र त्यस्तै म्यानुफ्याक्चरिङमा चाहिँ आज सामान्य वृद्धि भएको छ, ठुलो चाहिँ वृद्धि हुन सकेन, सामान्य वृद्धिमै चाहिँ आज बन्द भएको छ यो तिनवटा सेक्टर। त्यस्तै आज गिरावटमा योगदान दिने सेक्टर हेर्दाखेरि चाहिँ तर यो हाइड्रो पावरमा चाहिँ आज लगभग 1% जतिको गिरावट भएको छ। यो ठुलो गिरावट हाइड्रो पावरमा भएको कारणले गर्दाखेरि आज नेप्सेमा केही गिरावट भएको जस्तो यहाँबाट हामीले भन्न सक्छौँ। त्यस्तै ब्याङ्किङ इन्डेक्स, यो डेभलपमेन्ट ब्याङ्किङ सबै इन्डेक्समा हेर्दाखेरि आज त्यस्तो ठुलो गिरावट चाहिँ भएन हाइड्रो पावर बाहेक। सो अब लागौँ हामी टेक्निकल एनालाइसिसबाट है त। सो अहिले हेर्दाखेरि चाहिँ नेप्से अप ट्रेन्डमै रहेको छ है त। यहाँ एउटा लो बनाएको छ, एउटा यहाँ लो बनाएको छ, एउटा यहाँ लो र एउटा यहाँ लो। सो सबै लोहरू पोइन्ट हेर्दाखेरि चाहिँ एउटा माथि नै गइरहेको छ भन्ने कुरा यहाँबाट प्रश्न देखिन्छ है। सो अहिले चाहिँ यो गिरावटलाई चाहिँ करेक्सनकै रूपमा हामीले भन्न सक्छौँ अहिले है त। डेली टाइम फ्रेममा हेर्दाखेरि यसलाई चाहिँ करेक्सनकै रूपमा लिनुपर्ने हुन्छ अहिले है त। जबसम्म यो जुन एउटा सपोर्ट यहाँ बनाइरहेको छ केही दिनदेखि चाहिँ 2562लाई होइन, 2560 भनौँ न, 2560लाई चाहिँ यहाँ सपोर्टको रूपमा लिइरहेको छ। लगभग 3 4 5 वटा क्यान्डल चाहिँ यहीँ आएर चाहिँ रोकिएको छ है त। सो यसलाई चाहिँ अलिक राम्रोसँग वाच गर्नुपर्ने हुन्छ यो पोइन्टलाई होइन। र भोलिको दिनमा चाहिँ यो सपोर्टलाई चाहिँ ब्रेक गरेर तल गयो भने चाहिँ अलिक नेप्सेमा गिरावट हुन सक्ने देखिन्छ है त। सो त्यो कुरा चाहिँ इम्पोर्टेन्ट रहेको छ। अब भोलिको दिनमा चाहिँ अलिक राम्रो, अलिक इम्पोर्टेन्ट दिन रहनेछ अब नेप्सेको लागि होइन। र अहिले अब कस्तो पर्फर्म गर्छ भन्ने कुरा अब केही दिनमा चाहिँ हामीले थाहा पाइ नै हाल्छौँ होइन। र डेली टाइम फ्रेममा चाहिँ अहिले पनि नेप्से पोजिटिभ नै छ मेरो विचारमा होइन, राम्रै छ अहिले सेटअप चाहिँ राम्रै बनिरहेको छ नेप्सेमा। तर वान टाइम वान आवरमा चाहिँ हेर्दाखेरि केही यहाँबाट गिरावट भएको छ भन्ने कुरा यहाँबाट प्रष्ट देखिन्छ है त। त्यो गिरावट हेर्दाखेरि चाहिँ यो एउटा यहाँ लोवर हाई बनाएको छ, यहाँ पनि एउटा लोवर हाई बनाएको छ र अब यहाँ एउटा लोवर हाई बनाउला कि जस्तो यहाँ देखिन्छ है त। आज हेर्दाखेरि चाहिँ लास्ट आवरमा चाहिँ आज अलिक गिरावट, ठुलो नै गिरावट भन्न सकिन्छ है त। यहाँ एउटा ठुलो बियरिस क्यान्डल चाहिँ बनाएको छ आजको लास्ट आवरमा हेर्दाखेरि। सो अब भोलिको दिनमा चाहिँ अब यहाँबाट केही गिरावट भएर चाहिँ यो सपोर्टलाई चाहिँ ब्रेक गर्नु भएन है त। त्यही हो आजको कन्क्लुजन चाहिँ त्यही हो, यो सपोर्टलाई चाहिँ ब्रेक गर्नु भएन। सपोर्टलाई ब्रेक गर्यो भने चाहिँ ट्रेन्ड लाइन पनि ब्रेक हुन्छ होइन, त्यस्तै यो सपोर्ट लाइन पनि ब्रेक हुन्छ हो, त्यहाँबाट चाहिँ एउटा सेलिङ, अर्को सेलिङ आउन सक्ला है त। सो त्यो कुरा चाहिँ इम्पोर्टेन्ट रहेको छ नेप्सेमा अहिले होइन। र अहिले जो ठिकै छ, अहिले डेली टाइम फ्रेममा चाहिँ राम्रै छ अहिले। भोल्युम हेर्दाखेरि चाहिँ आज केही सामान्य फेरि आज घटेको छ भोल्युम होइन। आज गिरावट हुँदै गर्दाखेरि चाहिँ आज धेरैजनाले चाहिँ नबेचेको कुरा यहाँबाट प्रष्ट देखिन्छ है त। भोल्युमबाट हेर्दाखेरि एभरेज भोल्युमभन्दा चाहिँ तल गएको छ है। सो केही इन्डिकेटरमा पनि हेरौँ है त के छ। सुरुमा चाहिँ हाइगेनेसीमै हेरौँ के छ। हाइगेनेसीमा हेर्दाखेरि चाहिँ अहिले पनि रेडमै छ। सो यहाँबाट के देखिन्छ भन्ने कुरा अहिले पनि बाइङ चाहिँ देखिएको छैन है त नेप्सेमा। त्यस्तै एकचोटि आरएसआई नै हेरौँ है त के छ आरएसआईमा। आरएसआई हेर्दाखेरि चाहिँ लगभग 46मा पुगेको छ होइन।
नन ट्रेन्डिङ जोनमा गएको छ, त्यो पनि अलिक त्यस्तो राम्रो चाहिँ छैन है त आरएसआईबाट हेर्दा। त्यस्तै म्याकडीमा के छ भन्ने कुरा पनि हेरौँ है त। म्याकडीमा चाहिँ आज ठिकै देखेको छैन। हिजो पनि लाइट रेड हिस्टोग्राम बनेको थियो, आज पनि त्यही बनेको छ, लाइट रेड नै बनेको छ। सो म्याकडीबाट चाहिँ केही पोजिटिभ हुँदै गइरहेको छ भन्ने कुरा यहाँबाट देखिन्छ है त। त्यस्तै सुपर ट्रेन्डबाट पनि हेरौँ है त के छ सुपर ट्रेन्डबाट। सुपर ट्रेन्ड 10/3बाट हेर्दाखेरि अहिले पनि नेप्से मा सेलिङ नै छ है त। अहिले त्यस्तो राम्रो सेन्टिमेन्ट चाहिँ सुपर ट्रेन्डबाट चाहिँ देखिएको छैन। त्यस्तै सुपर ट्रेन्ड 10/2बाट हेर्दाखेरि चाहिँ अहिले पनि यसमा पनि जुन यहाँ सेल आएको थियो त्यो सेलिङ चाहिँ अहिले पनि भ्यालिड नै छ। अब यसमा चाहिँ बाइङ आउनको लागि चाहिँ मिनिमम हामीले लगभग 2733सम्मको पोइन्ट चाहिँ हामीले अब्जर्भ गर्नुपर्ने हुन्छ। यो हाईलाई चाहिँ, यो क्यान्डलको हाईलाई चाहिँ ब्रेक गरेर माथि गयो भने चाहिँ सुपर ट्रेन्ड 10/2बाट चाहिँ बाइङ आउँछ है त। सो अहिले चाहिँ केही डिस्ट्रिब्युसनमा गएको हो भन्ने कुरा सुपर ट्रेन्ड 10/2बाट हामीले हेर्न सक्छौँ। त्यस्तै केही मुभिङ एभरेज पनि हेरौँ है त। मुभिङ एभरेजबाट के छ र? मुभिङ एभरेजबाट 9 डेजको मुभिङ एभरेजलाई चाहिँ अहिले पनि बिट गरेर माथि गएको छैन अहिले पनि। अनि यहाँको क्यान्डल चाहिँ अहिले पनि मुभिङ एभरेज लाइनभन्दा चाहिँ तल नै रहेको छ, त्यो भनेको अलिक नेगेटिभ कुरा रहेको छ। मुभिङ एभरेज 5बाट हेर्दाखेरि चाहिँ अहिले पनि नेप्सेमा तल नै छ है त, 5 भन्दा नि तल रहेको छ। त्यस्तै 20बाट हेर्दाखेरि चाहिँ 20बाट चाहिँ अहिले कम्तीमा चाहिँ बाइङ आउनको लागि हामीले लगभग यो पोइन्ट 2700 भन्दा चाहिँ माथि जानुपर्ने हुन्छ नेप्से, अनि बल्ल नेप्सेमा चाहिँ बोलिङ्गर ब्यान्ड भनौँ अथवा मुभिङ एभरेज 20बाट चाहिँ बाइङ आउँछ है त। सो अलिक केही नेगेटिभ सेन्टिमेन्टमा नेप्से गइसकेको छ भन्ने कुरा केही इन्डिकेटरहरूबाट प्रष्ट देखिन्छ है त। र त्यही हो, अब चाहिँ अलिक मैले भनिरहेको छु होइन, केही दिनदेखि नै मैले भनिरहेको छु, कन्क्लुजनमा चाहिँ अहिले पनि नेप्सेलाई चाहिँ पोजिटिभली चाहिँ लिनुपर्ने हुन्छ होइन। र यहाँ चाहिँ एउटा राम्रो सपोर्ट चाहिँ बनाइरहेको छ। अबको यो सपोर्टलाई चाहिँ ब्रेक गरेर तल गयो भने चाहिँ, यहाँको रेन्जलाई चाहिँ ब्रेक गरेर तल गयो भने चाहिँ अर्को सेलिङ आउनेछ भन्ने कुरा यहाँबाट हामीले भन्न सक्छौँ है त। सो अहिले होल्ड गर्न सकिने देखिन्छ है त। अहिले यहाँबाट चाहिँ होल्ड गर्नु होला होइन। र बाइङ गर्न यदि सोच्दै हुन्छ भने बाइङ गर्न चाहिँ हतार नगर्नु होला। अहिले बाइङ गर्नको लागि चाहिँ मिनिमम हामीले 2700 भन्दा चाहिँ माथि नै हामीले वेट गर्नुपर्ने हुन्छ है त। यो जुन ग्रिन क्यान्डल छ त्यहाँभन्दा चाहिँ मिनिमम माथि जानुपर्ने हुन्छ, अथवा फुल कन्फर्मेसनको लागि चाहिँ यो क्यान्डलको हाईलाई चाहिँ ब्रेक गरेर माथि जानुपर्ने अनि बल्ल पोजिटिभ हुन्छ है त नेप्से। सो त्यही हो, नेप्सेको टेक्निकल एनालाइसिसबाट यही देखिरहेछ है त। र अब केही हामी यो कुनै कुनै स्टकको पनि एनालाइसिस गर्छौँ है त। के छ आज रिदीमा के भएको छ, रिदीमै हेरौँ न। रिदीमा चाहिँ आज भोल्युम चाहिँ राम्रै आएको छ है त, र एभरेज भोल्युमभन्दा चाहिँ माथि नै आएको छ है त। त्यो भनेको राम्रो कुरा हो। र आज केही लोवर प्राइस रिजेक्ट गरेको छ होइन, र बढी हेर्दाखेरि चाहिँ त्यस्तो ठुलो बढी पनि रहेको छैन आज, र अलिक अझै बढेको भए चाहिँ राम्रो हुन्थ्यो होइन। केही यहाँबाट अलिक यो जुन गिरावट यहाँ भएको थियो कि फेरि आज त्यस्तो राम्रो चाहिँ बढ्न सकेको छैन है त। सो ठिकै छ, अहिले पनि होल्ड गर्न सकिने देखिरहेको छ है त। तर अब अलिक यहाँ बाइङ गर्न यदि सोच्दै हुनुहुन्छ भने चाहिँ अलिक विचार गर्नु होला है त। यहाँ आज लगभग 305सम्म चाहिँ घटिसकेको थियो है त। यसले चाहिँ के इन्डिकेट गरिरहेको छ भन्दाखेरि यहाँ केही सेलरहरू चाहिँ आउन लागेको छ, यहाँ केही सेलिङ गर्न खोजिरहेको छ भन्ने कुरा एउटा प्रश्न देखिन्छ है त आजको लोबाट हेर्दाखेरि। तथापि आज चाहिँ केही बायरहरू फेरि आएर चाहिँ आज लगभग 329सम्म चाहिँ यो कम्पनीको प्राइस गएको छ है त। सो ठिकै छ, अहिले चाहिँ होल्ड गर्न सकिने देखिन्छ है त। तर अब चाहिँ हामीले एउटा राम्रोसँग विचार गर्नुपर्ने कुरा के हो भन्दाखेरि 307 भन्दा चाहिँ तल जानु भएन है त। यो कम्पनी 307 भन्दा चाहिँ तल गयो भने चाहिँ यसमा चाहिँ केही प्रफिट बुकिङ गरेर केही सेलिङ गर्दा राम्रो हुन्छ कि जस्तो देखिन्छ है त। यो लोलाई यदि ब्रेक गर्यो भने, लोलाई यदि ब्रेक गर्यो भने चाहिँ केही सेलिङ गरेर बस्दा पनि राम्रै हुन्छ जस्तो मलाई लाग्छ है त। सो त्यही हो यो कम्पनीमा होइन। र अहिले चाहिँ वेट गर्न सक्यो होइन, बेच्नको लागि चाहिँ वेट गर्न सक्यो र बाइङ गर्नको लागि चाहिँ हतार चाहिँ नगर्नु होला है त। अलिक रिस्की देखिन्छ यो कम्पनीमा बाइङ गर्नको लागि। सो त्यही हो रिदीमा चाहिँ अहिले। त्यस्तै एकेजेसिएलमा के भयो त? एकेजेसिएलमा चाहिँ आज फेरि एउटा नेगेटिभ यहाँ क्यान्डल बनेको छ। हिजो पनि एउटा नेगेटिभ क्यान्डल, आज पनि एउटा नेगेटिभ क्यान्डल बनेको छ है त। र त्यही हो, यसमा पनि अलिक सेलिङ गर्नको लागि चाहिँ वेट गर्न सक्यो होइन। केही प्रफिट बुकिङ तर गर्न चाहनुहुन्छ भने गर्दा पनि हुन्छ, तर कम्प्लिटली चाहिँ एक्जिस्ट चाहिँ अहिले हुनु पर्दैन। अहिलेको लागि चाहिँ मिनिमम यो सपोर्ट मैले बनाएको 350 त्योभन्दा चाहिँ तल गयो भने चाहिँ मात्र बेच्नु होला। अहिले चाहिँ वेट गर्न सकिने देखिन्छ है त। आज केही नेगेटिभ चाहिँ बनेको छ तर पनि वेट गर्न सकिने देखिन्छ है त। र यसको चाहिँ एकचोटि यो म्याकडी पनि हेर्नु होइन। म्याकडीमा चाहिँ यो सानो हुँदै गइरहेको छ यो हिस्टोग्रामहरू। सो म्याग्डीबाट चाहिँ नेगेटिभ थोरै भइरहेको छ। त्यस्तै आरएसआईमा हेर्दाखेरि केही यहाँ डाइभर्जेन्स हो कि डाइभर्जेन्स भइरहेको छ भन्ने कुरा यहाँबाट देखिन्छ है त। सो सतर्क हुनुपर्ने हुन्छ है त अबको दिनमा यो एकेजेसनमा अबको दिनमा चाहिँ अब यहाँबाट अलिक बढ्न चाहिँ गाह्रो होला कि जस्तो देखिन्छ है त इन्डिकेटरबाट हेर्दाखेरि। सो ख्याल गर्नु होला त्यो कुरा। र यहाँबाट अब वृद्धि चाहिँ बाइङ गरेर अझै प्रफिट म बुक गर्छु भन्ने कुरा नसोच्दा नै अहिले हुन्छ है त। अलिक रिस्की छ है त, अलिक रिस्की होइन, यहाँबाट धेरै रिस्की जस्तो मलाई लाग्छ है त मेरो विचार। सो त्यही हो, बाइङ गर्नको लागि चाहिँ अलिकति सोच्नु होला होइन, अलिक राम्रोसँग नै एनालाइसिस गर्नुपर्ने हुन्छ बाइङको लागि। त्यही अब यदि सेलिङ गर्न सोच्दै हुन्छ भने वेट गर्न सकिन्छ सेलिङको लागि पनि। त्यही हो, 350लाई चाहिँ ब्रेक गरेर तल गयो भने चाहिँ सेलिङ गर्नु होला है त, अहिले होल्ड गर्न सकिने देखिन्छ। त्यस्तै एसवाइपिएनएलको पनि हेरौँ है त के छ एसवाइपिएनएलमा आज भएको। एसवाइपिएनएलमा चाहिँ आज केही वृद्धि भएको छ, लगभग 3.5%को जति चाहिँ वृद्धि भएको छ। र यसमा पनि केही सेलिङ गर्नको लागि चाहिँ वेट गर्न सकियो होइन, तर बाइङ चाहिँ रिस्की हुन्छ जस्तो मलाई अहिले पनि लागिरहेछ है त। आज केही वृद्धि भएको छ, सो यसलाई चाहिँ पोजिटिभ लिनु होला। यदि बेच्नु भएको छैन भने, यहाँतिर यदि बेच्नु भएको छैन भने यसलाई चाहिँ बेच्न अवसरको रूपमा लिनु होला है त। यहाँबाट केही वृद्धि भएर चाहिँ लगभग केही यो रेन्जतिर अथवा माथि केही गयो भने चाहिँ बेच्दा चाहिँ राम्रै हुन्छ, प्रफिट बुकिङ गर्दा राम्रै हुन्छ जस्तो मलाई लागेको छ है त। सो त्यो कुरा हो होइन। र बाइङ पर्सपेक्टिभबाट चाहिँ यो कम्पनीको प्राइस अलिक धेरै माथि गइसकेको छ भन्ने कुरा यहाँबाट देखिन्छ है त। सो त्यही भएर चाहिँ सतर्क भएर बस्नु होला। बाइङ चाहिँ अलिक होइन, यसमा पनि धेरै रिस्की हुन सक्ने देखिन्छ। सो त्यही हो एसवाइपिएनएलको। र यदि भोलिको दिनमा चाहिँ यही सपोर्टलाई चाहिँ ब्रेक गरियो भने, यो सपोर्टलाई चाहिँ ब्रेक गर्यो भने चाहिँ कम्प्लिट सेल हो है त, कम्प्लिट सेल एक्जिस्ट नै हुँदा राम्रो। यो लोलाई चाहिँ, यो सपोर्टलाई चाहिँ ब्रेक गर्यो भने होइन, ब्रेक गरेन भने केही माथितिर गयो भने चाहिँ केही प्रफिट बुकिङ गर्दा हुन्छ है त। धेरै चाहिँ लोभ पनि गर्नु हुँदैन है त, धेरै बढिसकेको पनि हो यो स्टक होइन। सो अब चाहिँ अलिक त्यही हो, सेलिङ गर्दा नै राम्रो हुन्छ केही माथि गयो भने। त्यस्तै केकेएससीमा के भयो त? केकेएससीमा चाहिँ आज ठुलो फल भएको छ है त। लगभग आज नेगेटिभ सर्किट नै भन्दा हुन्छ है त। 9.38%ले चाहिँ घटेको छ र यो होल 3 दिनको क्यान्डललाई चाहिँ आज इन्गल्फ गर्ने खालको एउटा बेरिस क्यान्डल बनेको छ है त। र यो एउटा ठ्याक्कै यहीँ रेजिस्टेन्स जोनमा गएर चाहिँ यो बेरिस क्यान्डल बन्नु भनेको अलिक नराम्रो कुरा हो है त। सो अबको चाहिँ एउटा सपोर्ट हामीले यहाँ केही प्रफिट बुकिङ गर्दा चाहिँ राम्रो हुन्छ जस्तो यहाँबाट देखिन्छ है त। सो विचार गर्नु होला, यो कम्पनीमा पनि बाइङ चाहिँ धेरै नै रिस्की छ यो कम्पनीमा पनि अहिले। र आज भोल्युम सहित चाहिँ आज बेरिस क्यान्डल बनेको छ है। सो त्यो भनेको अलिक धेरै नै रिस्क छ है त। अब धेरै नेगेटिभ चाहिँ यो क्यान्डल चाहिँ आज देखाएको छ है। सो त्यो कुरा होइन केकेएससीमा। र अबको गिरावट कहाँसम्म हुन्छ भन्ने कुरा हामीले लगभग यहाँसम्म हामीले भन्न सक्छौँ है। त्यो भनेको लगभग 273सम्मको रेन्जसम्म यो कम्पनीको प्राइस घट्न सक्ने देखिरहेछ। हो, यदि यो रेन्जतिर आयो भने चाहिँ केही बाइङ गर्न सकिन्छ है त। यहाँ केही बाइङ गरेर चाहिँ रिस्क लिँदा हुन्छ है त। यो रेन्जतिर चाहिँ रिस्क नलिनु होला बाइङ गर्न सोच्दै हुन्छ भने। तर यो रेन्जमा चाहिँ आएर चाहिँ केही बाइङ गर्न सकिन्छ है त। तर स्टप लस चाहिँ इम्पोर्टेन्ट, यहाँ अलिक टाइट स्टप लस चाहिँ राख्नु होला है त। किन आज बेरिस क्यान्डल सहित घटेको छ, आज यो प्राइस घटेको छ। त्यस्तै अब भोलिको दिनमा केही अब कस्तो खालको गिरावट हुन्छ भन्ने कुरा पनि हामीले अलिक राम्रोसँग हेर्नुपर्ने हुन्छ। धेरै ठुलो गिरावट भयो भने चाहिँ यो सपोर्टलाई चाहिँ पनि ब्रेक गरेर तल जाला है त। सो त्यो कुरा होइन, यहाँ केही सानो सानो क्यान्डलहरू बन्दै गयो भने होइन, अनि मात्र चाहिँ बाइङ गर्नु होला र त्यही stop loss, proper stop loss चाहिँ राखेर इन्ट्री गर्नु होला है त। यो कम्पनी त्यही हो केकेएससीमा। त्यस्तै एनएचपिसीमा के भयो त? एनएचपिसीमा पनि हिजो नै मैले भनेको थिएँ है त, एउटा नेगेटिभ क्यान्डल हिजो नै बनेको थियो र आज पनि एउटा ठुलो नेगेटिभ क्यान्डल बनेको छ है त। र ठ्याक्कै यही सपोर्ट यो रेजिस्टेन्स जोनमा चाहिँ बनेको छ। र अब के यहाँबाट देखिन्छ भन्दाखेरि यो रेन्जमा चाहिँ मैले भनेको थिएँ केही प्रफिट बुकिङ गर्दा हुन्छ होइन, तर कम्प्लिट चाहिँ एक्जिस्ट हुनु पर्दैन अहिले होइन, र एक्जिस्ट नै हुनुपर्छ भन्ने कुरा अहिले चाहिँ त्यस्तो केही पनि सेटअप चाहिँ देखेको छैन। केही गिरावट हुन्छ भन्ने कुरा यहाँबाट देखिरहेछ। आजको क्यान्डल र हिजोको क्यान्डलबाट हेर्दाखेरि केही करेक्सन अझै हुन सक्ने देखिरहेछ है त यहाँबाट। र यदि यो करेक्सन चाहिँ लगभग भनौँ न यहाँसम्म अहिलेको लागि चाहिँ अब हामीले अलिक वाच गर्नु होला है त। यो पोइन्टलाई चाहिँ अलिक राम्रोसँग वाच गर्नु होला यो पोइन्टलाई। त्यो भनेको लगभग 223 हो है त। 223 भन्दा चाहिँ तल गयो भने चाहिँ बेचेर नै रिस्क लिँदा हुन्छ है त। बेचेर चाहिँ रिस्क लिँदा हुन्छ। अहिले जे होस् केही वेट गर्न सकिन्छ है त। तर अब भोलिको दिनमा चाहिँ अझै फेरि यस्तो बेरिस क्यान्डल बन्यो भने चाहिँ बेच्दा चाहिँ राम्रै हुन्छ होइन, सेलिङ गर्दा राम्रै हुन्छ जस्तो मलाई लागेको छ। अहिले जे होस् केही आज अलिक हाइड्रो पावरमा चाहिँ आज अलिक ठुलो नै गिरावट भएको छ, लगभग 1%ले गिरावट भएको छ हाइड्रो पावर इन्डेक्समा। सो केही यहाँबाट अझै केही फल भयो भने, हाइड्रो पावर इन्डेक्समा केही फल भयो भने चाहिँ यो कम्पनीहरूमा पनि अलिक गिरावट हुन सक्ने देखिन्छ है त। सो ठ्याक्कै यहाँ एउटा टार्गेट चाहिँ मिट भएको थियो। अब यो टार्गेटलाई चाहिँ मिट भएपछि अब यो रेजिस्टेन्सलाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ है त। त्यो ब्रेक गर्नको लागि चाहिँ भोल्युमहरू चाहिँ अझै आउनु पर्यो यहाँ कि अझै बाहिर आउनु पर्यो भने मात्रै यो रेजिस्टेन्सलाई चाहिँ ब्रेक गर्ला है। सो त्यही कुरा हो होइन। एनएचपिसीमा चाहिँ सेटअप चाहिँ अहिले पनि राम्रै देखिन्छ है त। अहिले पनि होल्ड गर्न सकिने टाइपको सेटअप रहेको छ। तर अब कतिसम्म चाहिँ रिस्क लिने होइन, कतिसम्म चाहिँ वेट गर्न सकिन्छ भन्ने कुरा त्यही हो। यहाँसम्म 222सम्म हामीले अहिलेको लागि चाहिँ वेट गर्न सकियो होइन। र यो लोभन्दा चाहिँ तल गयो भने चाहिँ केही बेच्दा पनि ठिकै हुन्छ। अहिले जस वेट गर्न सक्यो बेच्नको लागि। बाइङ गर्नको लागि चाहिँ बेस्ट भनेको लगभग यो रेन्ज रहेको छ, 205तिर चाहिँ बेस्ट बाइङ जोन हो। यो यहाँसम्म यदि आयो भने चाहिँ बाइङ गर्नु होला होइन। तर यो यहाँसम्म यदि यहाँसम्म आउनु तर अलिक गाह्रो नै होला जस्तो अहिले देखिरहेको छ। सो त्यही हो, एनएचपिसीमा चाहिँ ओभरअल चाहिँ सेटअप चाहिँ राम्रै छ होइन। अहिले पनि अप ट्रेन्डमै रहेको छ कि यहाँ रेजिस्टेन्स फेस गर्छ भन्ने कुरा मैले भनेको पनि थिएँ, अस्तिकै भिडियोहरूमा चाहिँ भनेको थिएँ। तर यो रेजिस्टेन्सलाई चाहिँ ब्रेक गर्ने खालको पनि अहिले चाहिँ भोल्युम आइरहेको छ है त। सो त्यो एङ्गलबाट चाहिँ वेट गर्न सकियो है त। त्यस्तै पिपिएलमा के भयो त आज? पिपिएलमा चाहिँ आज वृद्धि भएको छ है त, राम्रो आज भोल्युम सहित चाहिँ आज राम्रो वृद्धि भएको छ। सो केही यो कम्पनीमा चाहिँ इन्ट्री गर्न सक्ने देखिरहेको छ है त। यो सेटअप चाहिँ राम्रै बनिरहेको छ यो कम्पनीमा र प्रोपर यो लोलाई चाहिँ स्टप लस राखेर चाहिँ इन्ट्री गर्दा राम्रो हुन्छ है त। त्यो भनेको लगभग 374लाई। सो राम्रै देखिरहेको छ है त अहिले। र अबको दिनमा चाहिँ यो हाईलाई चाहिँ यदि ब्रेक गरेर माथि गयो भने चाहिँ यहाँ एउटा टार्गेट रहेको छ है त। यो टार्गेट चाहिँ यहाँ एउटा रहेको छ, त्यो टार्गेट केही मिट होला जस्तो देखिन्छ है त। सो ख्याल गर्नुलाई यहाँ गएर चाहिँ केही प्रफिट बुकिङ हुन सक्छ है त यो कम्पनीमा। अहिले हेर्दाखेरि चाहिँ यो कम्पनी पनि हायर हाईमै रहेको छ है त। सो त्यो नाताले चाहिँ राम्रै देखिन्छ है त। र यो प्यारल च्यानलबाट चाहिँ केही यही रेन्जमा गएर चाहिँ एउटा टार्गेट मिट हुन सक्ने देखिरहेको छ है त। सो त्यो कुरा हो विचार गर्नु होला होइन। र प्रोपर स्टप लस चाहिँ राख्नु होला। यो स्टप लस चाहिँ यही पोइन्ट रहेको छ, 374 पोइन्ट रहेको छ। र त्यही हो, अलिक रिस्की पनि हुनसक्छ किनभने ठ्याक्कै यही माथिमा चाहिँ होइन, यही रेन्जमा गएर चाहिँ फेरि एउटा टार्गेट मिट हुन्छ, यही एउटा रेजिस्टेन्स छ। सो त्यही भएर चाहिँ बाइङ रिस्की हुनसक्छ है त यहाँ होइन। र रिस्क पनि तर सेटअपबाट चाहिँ सेटअप हेर्दाखेरि चाहिँ यो कम्पनीमा केही रिस्क लिन सक्ने जस्तो पनि देखिन्छ है त यो कम्पनीमा। सो राम्रै हो, अहिले होल्ड गर्न सकिने देखिन्छ होइन। र केही बाइङ गर्दा पनि यो कम्पनीमा अहिले चाहिँ राम्रो देखिरहेको छ है त। त्यही हो, तर स्टप लस चाहिँ राख्नु होला, राम्रै छ अहिले। त्यस्तै सेलमा के भयो त? सेलमा चाहिँ आज राम्रै वृद्धि भएको छ है त। लगभग 3.35%ले चाहिँ आज वृद्धि भएको छ विथ भोल्युम। सो अहिले चाहिँ होल्ड गर्नु होला, यदि बेच्नु भएको छैन भने होल्ड गर्नु होला होइन। तर अब यो वृद्धिलाई चाहिँ कसरी लिन सकिन्छ, यहाँबाट चाहिँ प्राइस बढिरहेको छ त्यसलाई कसरी लिन सकिन्छ भन्दाखेरि अहिले मेरो विचारमा चाहिँ यो वृद्धिलाई चाहिँ बाइङ नगर्दा यो वृद्धिलाई चाहिँ बेच्नको लागि नै बेच्ने अवसरकै रूपमा लिँदा चाहिँ मेरो विचारमा राम्रो हुन्छ जस्तो मलाई लागेको छ है त। किनभने यहाँको एउटा लो हेर्नु, यहाँको लो र यहाँको लो हेर्नु तलतिर गएको छ, त्यस्तै हाई पोइन्ट हेर्दाखेरि चाहिँ तल गएको छ है त। सो एउटा यहाँबाट एउटा डाउन ट्रेन्डमा एउटा यो कम्पनी गइरहेको जस्तो यहाँबाट देखिन्छ है त। सो त्यो कुरा चाहिँ अहिले अलिक विचार गर्नु होला है त, केही डाउन ट्रेन्डमा जान थालेको हो कि जस्तो यहाँबाट पनि अहिले हामीले हेर्न सक्छौँ है त। सो त्यही हो, यो कम्पनीमा अहिले बाइङ गर्न चाहिँ रिस्की हुन्छ जस्तो मलाई लागेको छ है त। यो कम्पनीमा डबल टप यहाँ लगाइसकेको छ, यहाँ यो रेन्जतिर चाहिँ डबल टप लगाएको छ, स्ट्रङ दुईटा नेगेटिभ क्यान्डल बनेको छ है त। सो अहिले चाहिँ बाइङ नगर्दा नै राम्रो हुन्छ है त। अहिले चाहिँ केही वृद्धि भयो भने चाहिँ त्यसलाई बेच्दा चाहिँ बेच्ने अवसरको रूपमा लिँदा चाहिँ राम्रो हुन्छ जस्तो मलाई लागेको छ है त। अब बाइङ कतिलाई गर्ने भन्दाखेरि लगभग यो जुन क्यान्डल यहाँ बनाएको छ नि, हो यो रेजिस्टेन्स एउटा यहाँ बनाएको छ 1660, त्यसलाई चाहिँ क्लियरली ब्रेक गर्नुपर्ने हुन्छ। यसलाई ब्रेक नगरिकन चाहिँ यो कम्पनीमा बाइङ रिस्की हुन सक्ने जस्तो मलाई लागेको छ। त्यस्तै हुर्जामा के भयो त? हुर्जामा पनि आज एउटा नेगेटिभ क्यान्डल बनेको छ, लगभग 4.5%को चाहिँ गिरावट भएको छ। र अहिले यो कम्पनीमा पनि वेट गर्न सकियो है त। यहाँको गिरावटलाई चाहिँ यहाँसम्मको गिरावट लगभग 264सम्मको गिरावटलाई चाहिँ हामीले नर्मली नै लिनुपर्ने हुन्छ, यो कम्पनीमा करेक्सनकै रूपमा लिनुपर्ने हुन्छ। र यसलाई चाहिँ ब्रेक गरेर तल गयो भने चाहिँ सेलिङ गर्दा हुन्छ है त। र अहिले पनि केही प्रफिट बुक गर्न चाहनुहुन्छ भने प्रफिट बुक गर्दा हुन्छ है त, तर कम्प्लिट एक्जिस्ट चाहिँ हुनु पर्दैन है त। राम्रै चाहिँ सेटअप यो कम्पनीमा पनि अहिले बनिरहेको छ होइन। सो होल्ड गर्न सकियो अहिले, हतार चाहिँ गर्नु पर्दैन बेच्नको लागि अहिले है त। त्यही हो हुर्जा कम्पनीमा अहिले राम्रै छ अहिले सेटअप होइन, हायर हाईमै रहेको छ यो कम्पनी। सो राम्रै छ, होल्ड गर्नु होला, अझै यो कम्पनीको प्राइस बढ्न सक्ने देखिरहेछ है त। सो त्यही हो हुर्जामा। त्यस्तै एसएचइएलमा के भयो त, एसएचइएलमा पनि आज हिजो एउटा नेगेटिभ क्यान्डल बनेको थियो र आज पनि एउटा नेगेटिभ क्यान्डल बनेको छ। सो अब यसलाई चाहिँ कसरी लिन सकिन्छ भन्ने कुरा हामीले यहाँ भोल्युमबाट हेर्नुपर्ने हुन्छ है त। भोल्युमबाट हेर्दाखेरि चाहिँ यो दिन जुन भोल्युम आएको थियो त्यो भोल्युम चाहिँ एग्रेसिभ नै आएको थियो है त। र क्यान्डल पनि आज त्यो दिन चाहिँ एउटा बुलिस क्यान्डल बनेको थियो। त्यसपछि चाहिँ जुन दिन दुई दिन चाहिँ घटेको छ त्यो घटेको दिनमा चाहिँ हेर्दाखेरि त्यस्तो ठुलो चाहिँ गिरावट भएको छैन होइन। भोल्युममा चाहिँ त्यस्तो धेरै बेच्ने मान्छेहरू नै रहेको छैन यो भोल्युमबाट चाहिँ देखिन्छ है त। सो यो गिरावटलाई चाहिँ अहिले करेक्सनकै रूपमा लिँदा हुन्छ जस्तो मलाई लागेको छ अहिले होइन। सो यसमा चाहिँ कम्प्लिट सेलिङको लागि चाहिँ हामीले लगभग यहाँसम्म होइन 384लाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। 384लाई चाहिँ ब्रेक गरेर तल गयो भने चाहिँ कम्प्लिट सेल हो होइन। अहिले यो गिरावटलाई चाहिँ केही बाइङ अवसरकै रूपमा लिँदा हुन्छ है त यो कम्पनीमा। र यहाँसम्मको गिरावट हुन्छ भन्ने कुरा मैले अस्ति पनि भनेको थिएँ र यो गिरावटलाई चाहिँ बाइङ अवसरको रूपमा लिनु होला। र यहाँबाट केही राम्रो पोजिटिभ क्यान्डलहरू यहाँ बन्दै गयो भने चाहिँ यहाँ केही बाइङ गर्न पनि सकिन्छ है त यो रेन्जमा, यो एसएचइएलमा। र यहाँबाट बाइङ गरेर केही अझै वृद्धि होला कि जस्तो यहाँको यो कम्पनीको सेटअपबाट देखिन्छ है त। सो राम्रै छ अहिले होइन। यो रेजिस्टेन्स एउटा रेजिस्टेन्स ठुलो रेजिस्टेन्स रहेको छ। सो यो रेजिस्टेन्सलाई चाहिँ क्लियरली ब्रेक गर्नुपर्ने हुन्छ है त। सो जे होस् राम्रै छ अहिले पनि सेटअप। अहिले पनि यो कम्पनीको प्राइस हेर्दाखेरि चाहिँ त्यस्तो धेरै चाहिँ प्राइस पुगेको छैन र अझै बढ्न सकिने पनि देखिरहेको छ है त यो कम्पनी। सो होल्ड गर्नु होला, हतार चाहिँ गर्नु पर्दैन बेच्नको लागि। त्यस्तै यो एएचपिसीमा पनि हेरौँ है त के छ एएचपिसीमा। अरुण भ्यालीमा चाहिँ यहीँ एउटा केही गिरावट हुन्छ भन्ने कुरा यही क्यान्डलमा चाहिँ इन्डिकेट गरेको छ है त। त्यो भनेको लगभग माघ 28 गतेकै केही गिरावट हुन्छ भन्ने कुरा यहाँबाट इन्डिकेट गरेको थियो र आज चाहिँ भ्यालिड पनि गरेको रहेछ है त। आज एउटा अलिक बेरिस क्यान्डल नै बनेको छ र यो जुन एउटा बुलिस क्यान्डललाई चाहिँ इन्गल्फ गर्ने खालको एउटा बेरिस क्यान्डल बनेको छ है त। सो केही यो कम्पनीमा नेगेटिभ सेन्टिमेन्ट आएको छ भन्ने कुरा यहाँबाट देखिन्छ है त। सो अहिले पनि हेर्दाखेरि ओभरअल चाहिँ अहिले पनि सेटअप चाहिँ राम्रै छ होइन। यहाँ एउटा लो बनाएको छ, यहाँ एउटा लो बनाएको छ। सो लो चाहिँ माथि नै गइरहेको छ होइन। सो यसलाई चाहिँ केही करेक्सनकै रूपमा लिन सक्ला कि जस्तो यो कम्पनीमा पनि अहिले देखिन्छ है त। र यसमा पनि त्यही भएको छ है त। भोल्युम चाहिँ बढ्ने दिनमा चाहिँ ठुलो भोल्युम आएको छ, तर घट्ने बेलामा चाहिँ त्यस्तो ठुलो चाहिँ भोल्युम आएको छैन है त। सो यो भोल्युमलाई होइन, यो गिरावटलाई चाहिँ हामीले करेक्सनकै रूपमा लिँदा हुन्छ अहिले है त। यो कम्पनीमा पनि मिनिमम हामीले लगभग यो लोलाई चाहिँ अब्जर्भ गर्नुपर्ने हुन्छ है त। यो लोलाई चाहिँ ब्रेक गर्यो भने चाहिँ मात्र नेगेटिभ हुन्छ है त यो कम्पनीको ओभरअल है त। डेली टाइम फ्रेमबाट हेर्दाखेरि त्यो लगभग भनेको 262 पोइन्ट रहेको छ र यो कम्पनीको पनि पोटेन्सियल हेर्दाखेरि चाहिँ अझै बढ्न सकिने जस्तो देखिन्छ है त। यो कम्पनी पनि राम्रै छ, अहिले पनि बढ्न चाहिँ बाँकी नै छ जस्तो देखिन्छ है त। तथापि अहिले हेर्दाखेरि चाहिँ यो कम्पनीको प्राइस लगभग अस्तिको बुललाई लगभग त्यही रेन्जमा चाहिँ पुगेको छ है त, बुलकै रेन्जमा चाहिँ पुगेको छ, तर अझै चाहिँ बढ्न सकिने जस्तो देखिन्छ है त। 280 मात्र अहिले प्राइस चाहिँ पुगेको छ यो कम्पनीको। र अहिले चाहिँ भोल्युम अस्तिको भोल्युम चाहिँ राम्रै भोल्युम आएको थियो र यहाँबाट कि अझै भोल्युमहरू केही राम्रो भोल्युमहरू आउँदै गयो भने चाहिँ यो रेन्जतिर होइन, यो रेन्जतिर चाहिँ बाइङ गर्न पनि सकिने देखिन्छ है त। यो कम्पनीमा लगभग यो रेन्जतिर आयो भने चाहिँ केही बाइङ गर्न सकिने देखिन्छ है त। यो कम्पनीमा पनि राम्रै छ, अहिले पनि सेटअप चाहिँ राम्रै छ। केही डाउन ट्रेन्डलाई चाहिँ सकाएर होइन, यो डाउन ट्रेन्डलाई चाहिँ केही सकाएर चाहिँ यो वृद्धि भएको छ। सो यो वृद्धिलाई चाहिँ पोजिटिभली नै लिनुपर्ने हुन्छ होइन। सो त्यही हो एएचपिसीको। सो आजको यस भिडियोमा चाहिँ साथीहरू यति नै थियो है त। यदि यो भिडियो चाहिँ इन्फर्मेटिभ लागेको छ भने यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र यस भिडियोलाई लाइक गरिदिनु होला। सो त्यही हो आजको यस भिडियोमा। Thank you for watching this video.